त यो बिजोग हो।
के
गगनजी यहाँ हेर्नुहोस् कस्तो छ गगन थापाको क्षेत्र।
गगन थापाको क्षेत्र हो यो।
भोट हालेर काम छैन यो गगने मोरालाई भनिदिनुहोस्।
अब उहाँ अब काङ्ग्रेसको सरकार आउँदैछ।
यो काङ्ग्रेसको सरकारलाई काम छैन, यसलाई यहाँबाट कपनबाट गेट आउट गर्नुपर्छ।
के गर्दै हुनुहुन्छ तपाईँले यो के?
ए ग्यास ठेल्ने, दुःख सुख गर्ने खाने हो।
अहिले त घट्यो नि पानी, होइन?
अहिले घट्यो नि, अहिले आउनुभएको देख्नुहुन्थ्यो कस्तो बिजोग छ यहाँ।
खोलै थियो यहाँ, खोला बगेको थियो।
खोला एकदम त्यो चाहिँ नि भोटेकोसीभन्दा ठुलो थियो यहाँ, एकदम गुडुङ।
हजुर, अब माननीय ज्यू त यहाँबाट जितेर जानुभयो होइन?
माननीय ज्यू त यहाँ काम छ, माननीय काम छैन यहाँ।
माननीय ज्यू चाहिँ अब मन्त्री हुने हल्ला छ, गृहमन्त्री हुने हल्ला छ।
अब गृहमन्त्री होइन, यहाँबाट गृहमन्त्री चाहिँ हुनुहुन्छ उहाँ।
जनताको समस्या छ यहाँ, होइन त?
हो, खोलाको समस्याको यहाँ समाधान गर्न सक्दैन गगनले।
खोलाको समाधान निकाल्नु पर्यो।
अब व्यावसायिक म, मेरो यी ग्यासको डिबो हो, मेरो हरिकेसी।
हजुर व्यवसायी हो, के नाम हो हजुरको? शुभ नाम हजुरको? आफ्नो सवारी साधन ठेल्दै हुनुहुन्छ। सर नमस्ते। यो हजुरले मतलब आफू यो बिग्रेर ठेलेको कि यो बाढीले ठेलेको?
यो बाढीले अहिले बगाएर बगायो।
बाढीले गर्दा बगायो। अनि के गरी समाउनु भयो?
अब त्यहाँ दुई चारजना साथीहरू मिलेर उद्धार यसो निकालेर
बाढीले बगायो तपाईँको स्कुटर, सिसा फुट्यो।
फुट्यो।
मेरो सञ्जीव तामाङ।
यहाँको बाढी देख्नुहुन्छ नि तपाईँले, डुबान के है?
बाढी भनिँदैन नि सर यसलाई, यसलाई त डुबान भनिन्छ यसलाई त। अनि त्यहाँ मेरो बाइक भर्खर लडेर त्यहाँ बल्ल बल्ल उठाएर आइरहेको छु।
ओहो
यसमा एउटा यस्तो गरिदिनुहोस् भन्नुहोस् न, यदि पुग्छ चाहिँ यो आवाज पुग्छ भने, यो आवाज पुग्छ भने यहाँनिर एउटा बोर्ड हालिदिनुहोस् भन्नुहोस्, चट्ट लगाएर बरु यसो बरु धानसान रोप्नलाई असार पनि लगाइरहेछ, धानसान रोपौँला बरु रमाइलो गरौँला, एउटा बोर्ड हालिदिनु भन्नु।
हजुर, ओ पुग्छ सर, ल भन्नुहोस् त। हजुर, हो हो
ऱ्याफ्टिङ स्याफ्टिङ सबै चिज यहाँ हुन्छ। हामी कहाँ कहाँ ऱ्याफ्टिङ खेल्न गइरहेको हुन्छ, यहीँ घर नजिकै यति राम्रो दिएको छ होइन, हामी किन टाढा जानु ऱ्याफ्टिङ खेल्नलाई, कमसेकम एउटा बोर्ड हालिदिए नि हुन्थ्यो।
हो हो म्याम डुब्छ होइन त? यहाँ डुब्छ नि, अघि आएको थियो पानी यहाँ है।
सबै भरिरहेको थियो।
मध्यरात पनि तपाईँहरूको यति यति आएको पनि हामीले भिडियो पाएको थियौँ। भनेपछि यो गाह्रो छ यहाँ होइन?
गाह्रै छ।
अलिकति पानी पर्यो कि आइहाल्छ।
बाढी आउँछ।
हो, यहाँ को इन्सपेक्टर साहब हुनुहुन्छ कि डिएसपी साहब हुनुहुन्छ? कसको कमान्डमा छ यहाँ इन्सपेक्टर?
इन्सपेक्टर साहबको कमानमा।
नमस्कार, म कृष्ण कटेल। एक वर्ष अगाडि मेयर बालेन शाहले डोजर चलाएको ठाउँ यो कपनमा भने डुबान भएको छैन। जसरी धोबी खोलादेखि हामी आरम्भ चोकसम्म बालेन शाहले खोला खुल्ला गरेको ठाउँ देख्छौँ, यति गहिरो रूपमा पानी बगिरहेको छ भनेदेखि अलिकति मासतिर जाने हो भने कपन चौकी लगायत जुन बुढा नीलकण्ठ नगरपालिकाको दायाँ बायाँ क्षेत्र पर्छ त्यहाँ डुबान भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
अब रियलिटीमा कुरा गर्ने हो भने यहाँ चौकी छ अगाडि नै होइन, देशको अवस्था डुब्छ नि, यहाँसम्म आइरहेको हुन्छ पानी।
हो हो, चौकी डुब्छ। हेर्नुहोस् त, राष्ट्र सेवा गर्ने कर्मचारीहरू डुबेर बस्न बाध्य छन्
सबभन्दा अगाडि हाम्रो प्रहरी हाम्रो साथी हो, साथीहरू डुबिरहेको छ, पहिला साथीहरूको उद्धार गरौँ हामी भन्ने छँदैछ होइन।
है। अब मुख्य कुरो तपाईँ जस्तो युवाको हो कि आवाज उठाउनु पर्यो सर, तपाईँ हामीले यो गर्ने परिवर्तन त।
ए युवाहरूले आवाज धेरैले उठायो, अब यहाँ आवाजभन्दा पनि यहाँ हातै उठाउनु पर्ने अवस्था चाहिँ धेरै आएको छ। यो पनि नहोला भन्न सकिँदैन, भोलि पर्सि हुन्छ। आवाज मात्रै होइन, के के हुन्छ हुन्छ
त्यही त, हेर्नुहोस् न सर, यहाँ जनता यसरी डुबेका छन्, कतिपयको गाडा बगाएको छ, कतिपयको गरिखाने बाटो बगाएको छ, एउटा बाटा बगायो, एउटा थाल बगायो भने पनि जनताको कति यहाँ क्षति हुन्छ।
हुन्छ
साथीहरू के गर्छन्, बालुवाटार, खुमलटार होइन, बालकोट, रातारात तातो कफी खाँदै सत्ता पल्टाउन हिसाब गर्दैछन् के सर, होइन?
हो, त्यही हो सर। अब
जनताको दुःख यो छ यहाँ, हेर्नुहोस् त।
यहाँबाट अलिकति अगाडि मात्रै तरकारी बजार छ नि त, यस्तै खोलाले गर्दाखेरि त त्यहाँनिर कतिवटा बच्चाको त ज्यानै गयो नि।
हो
त्यो बालेन दाईले कहाँबाट खनिदियो, त्यही आज राम्रो भएको छ होइन।
हो, त्यहाँ समाधान भयो त्यहाँ, हो
बालेन दाई जस्तो चाहिँ आउनु पऱ्यो कि, नभए त खै होला जस्तो छैन, केही होला जस्तो पनि लाग्दैन, तर केही होला नि त, बिस्तारै होला अब चाहिँ।
है। यहाँको स्थानीय तह जो बुढा नीलकण्ठ नगरपालिका हुनुहुन्छ उहाँले पनि आँट लिनु पर्यो, स्थायी समाधान निकाल्नु पर्यो।
अब हाम्रो यता नजिकै हुनुहुन्छ हाम्रो बाह्रको समुदायले अलिअलि गर्दै हुनुहुन्छ रहेछ, त्यसलाई चाहिँ राम्रै तरिकाले सोचौँ हजुर, त्यसलाई चाहिँ दिगो गरेर अब उहाँले राम्रै गरिरहनु भएको छ।
हो हो हो, दिगो गर्नु पर्यो। तपाईँ पनि डुब्नुभयो दिदी? के नाम हो तपाईँको भन्नुहोस् त?
सुशीला बुढा थियो कि।
यो अघि यहाँ खोला नै थियो होइन?
हजुर,
खोला नै थियो। तपाईँहरू हिँड्न केटाकेटीलाई आवत जावत गर्न कतिको समस्या हुन्छ भन्नुहोस् त यहाँ?
धेरै नै हुन्छ नि, यस्तो यस्तो ऊ छ, केही देखिँदैन बाटोमा, छेउछेउबाट हिँड्नुपर्छ, गाह्रो छ नि, चिप्लेर लडिन्छ।
हजुर, यो यहाँबाट चाहिँ भोट लिएर जाने नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर
जसले विकास गर्छु भन्छ यो ऊ मस्त कफी खाएर बसिरहेको होला क्या अहिले, होइन?
हजुर, हो नि। अब यो अनि विकास गर्छु भनेर गएको मान्छेले खोइ त विकास गरेर, यस्तो बिजोग छ, चुनाव भएको 2-3 वर्ष भइसक्यो, खोइ त केही काम भएको छैन।
जनता यहाँ डुबिरहेका छन्। तल जुन खोला खनियो नि बालेन शाहले, त्यहाँ डुबेको छैन, तर यहाँ डुबान भएको छ।
हजुर हजुर, त्यहाँ हो नि, हेर्नु न यस्तो बिजोग छ, बच्चाहरू हिँड्न मान्छेहरू हिँड्नलाई धेरै गाह्रो छ यहाँ।
त्यसो भए यो पनि खन्नुपर्छ पर्दैन खोला भन्नुहोस् त?
पर्छ नि, बाटो निकाल्नुपर्छ, खोला निकाल्नुपर्छ यहाँबाट अब।
होइन, खोला छोपेर बाटो बनाउने, घर बनाउने, अनि पीडा हुँदैन?
हजुर हुन्छ नि,
तपाईँको नि पर्छ क्या खोलाकै डिलमा घर?
हाम्रो पर्दैन यहाँ बच्चा लिन आएको।
ए ल हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यहाँ पानी पर्दा खोलो, पानी नपर्दा बाटो। सर नमस्ते।
नमस्ते हजुर।
खोलै खोला आउँदै हुनुहुन्छ तपाईँ कि बाटै बाटो?
खोलै खोला, पुरै खोला खोला छ, खोलै खोला छ नि।
यो खोलै खोला कि बाटै बाटो भन्नुहोस् त। हेर्नुहोस् त, शुभ नाम सरको?
मेरो करण बहादुर भण्डारी।
हजुर, अब यो के छ हेर्नुहोस् त, कपनवासी डुबेको डुबै छन्, बालेन शाहले तल खोला खनेको ठाउँमा डुबेको छैन, डुबान समाधान भयो भन्छन्, यहाँ त फेरि उस्तै छ।
यहाँ अब उस्तै छ। अब ऊ त्यहाँ माथिबाट हिँड्दै आएको म, यता माथि अब खोला होला भनेको यहाँ पुरै पुरै बाटोमा रहेछ क्या।
हो, अब यहाँका जनताले कहिले यो बाटो हेर्नुहोस् त, कहिले पिचको अनुभूति गर्ने?
अहिले समस्या छ।
बर्खा आयो कि बगाइदिइहाल्छ।
अब यो बर्खा लागिसक्यो, अब यो बगाइहाल्छ, यो समस्या छ। अब यहाँ कसले अब गर्ने हो, यहाँको स्थानीय निकायले सबैले गर्नुपर्ने होइन।
हो,
अब यहाँ समस्या छ। अब यस्तो यो पुरा पुलिसको अब अफिसको अगाडि अब यस्तो समस्या छ।
केही सुझाव छ? सबैले आशा गरेको युवा नेता गगन थापाको क्षेत्र हो नि यो सर।
अब सबैले आशा त यो बन्छ होला भन्ने आशा राखेका हुन्छ होइन। अब बन्ने कहिले हो, अब त्यसको उसमा पर्खाइमा छौँ हामी।
हजुर, हस्, धन्यवाद।
हस्।
हामी काठमाडौँको यो निर्वाचन क्षेत्र नम्बर 4 अर्थात् गगन थापाको निर्वाचन क्षेत्रमा रहेका छौँ। कपनमा हरेक वर्ष जस्तो डुबान हुने यस क्षेत्रको समस्या भनेकै यो खहरेको समस्या छ। दर्शकवृन्द, तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ प्रहरी प्रभाग कपन, यहाँ पनि भर्खरै मात्र पानी सुकेको छ, भित्रबाट पानी बाहिर निस्किने क्रममा छ। एउटा प्रहरी प्रभागको हालत समेत एउटा पानीमा डुबान हुनुपर्ने स्थिति छ। यतापट्टि बाइक देख्न सक्नुहुन्छ जुन फसेर बगेर रोकिएको बाइक देख्न सक्नुहुन्छ। यतापट्टि गाडी मानौ कुनै कर्णाली खोला अथवा कुनै पनि खोलाको करिडोरमा खोलाभित्र चाहिँ हिँडेको गाडी जस्तो देखिन्छ। यो बाटो हो दर्शकवृन्द। वास्तवमा यति बेला जसरी हामी यहाँ जनताको दुःख देखाइरहेका छौँ, जसरी मेयर बालेन शाहले खुल्ला गरेको खोलामा डुबान नभएको दृश्य तपाईँले तल देख्न सक्नुहुन्छ भने बालेन शाह जस्तो मुटु लिएर आउन नसकेपछि र भिजन नभइसकेपछि करोडौँको आयोजना चाहिँ राखेँ भनेपछि तर समस्या समाधान नभएपछि यो स्थिति आइरहेको छ यहाँ जनताको। हामी यहाँ कपनको दृश्य तपाईँलाई पटक पटक देखाइरहेका छौँ, आम जनताको हालत देखाइरहेका छौँ र यो कपन चौकी अगाडिको दृश्य हो। र यो कहिल्यै पनि यहाँका जनताले पछिल्लो समय एउटा पिच बाटोको महसुस गर्न पाएका छैनन् दर्शकवृन्द। र हामी देखिरहेका छौँ यो जुन पानी निकाल्नुपर्ने झन्झट आम जनताहरूको हामी देखाइरहेका छौँ। यो तपाईँको पसलमा त अलि माथि चाहिँ आएन होला दाइ, होइन?
आएन आएन।
हजुरकै पसल हो यो?
हजुर,
के हो यो कपनवासीको यो पीडा के हो सधैँभरि? कति वर्ष भयो हजुरले यहाँ पसल गरेको?
यो त धेरै वर्ष भइसक्यो, पहिलादेखि नै हो, माथि माथि नै बाढी आउने, घरभित्र छिर्ने अहिलेसम्म हरेक वर्ष हरेक वर्ष।
हरेक वर्ष तपाईँले अनुभव गर्नुभएको छ, डुबानको अनुभव गर्नुभएको छ है?
हजुर हजुर हजुर
तलतिर बालेन शाहले खोला खुल्ला गरे नि, त्यहाँ डुबेको छैन, अब यहाँ पनि खन्नु पर्यो, परेन?
हजुर छैन, यहाँ माथि माथि। हजुर, यहाँ माथिसम्म चाहिँ खनेको छ, यहाँ चाहिँ खनेको छैन।
हो, त्यो माथिको बक्स कलभर्ट हालियो नि, त्यहाँ पनि ओभरफ्लो हुन्छ अरे पानी।
हजुर, हुन्छ हुन्छ त्यो।
भनेपछि स्थायी समाधान निकाल्नु पर्यो कि होइन?
हजुर
स्थायी समाधान भनेको त खोला गहिरो हुनु पर्यो होइन?
हजुर हजुर,
माथि बाटो भनौँ न साइडमा करिडोर बाटो खुल्ला हुनु पर्यो।
खुल्ला हुनु पऱ्यो, तर छैन यो धेरै वर्ष, वर्षौँ वर्ष भइसक्यो यो कपन जहिले पनि डुब्ने हो यहाँनिर।
तपाईँहरू समस्यामा हुनुहुन्छ एकदमै।
हजुर हजुर, समस्या।
यो धन्यवाद। यो के नाम भन्नुभयो तपाईँको?
हजुर, मेरो कुमार जिरेल हो।
हजुर।